ए कता हो हिजो टी सर्ट लाएर आज जकेट लाएर तपाईँको त रमितै छ त यार, के हो?
होइन, हिजो रामदेव गइयो विशेष कामले, जाडो हुन्छ कि भनेर ज्याकेट पनि लिएर गएको थिएँ।
अँ
रामदेव पुगिसकेपछि औडा बनायो गर्मीले, यो ठाउँमा कुन दिन जन्मेर आएको छु भने जस्तो भयो।
अँ
जिल्ला त आफ्नो स्याङ्जै हो। त्यसपछि अब त्यहाँ पुलहरू, नयाँ पुलहरू बन्दै थियो नि होइन, पुरानो पुल नयाँ पुलको अगुमन हो कि के पनि त्यो नि हेरियो अनुगमन।
अँ अँ अनुगमन। अँ
अब त्यो कति सालको योजना हो भन्ने कुरो त्यो हामीलाई थाहा हुँदैन।
अँ खास के रहेछ त फरक यहाँ र त्यहाँ मौसमको कुरो?
त्यो यहाँ र त्यहाँ त यहाँ त भाइ, यहाँ त असार साउनमा पनि अब सिरकै उडेर सुत्ने हो। यो अब आज जेठको 5 गइसक्यो, ज्याकेटै लाएर हिँड्ने होइन, चिसो छ।
अँ अँ अँ
तर त्यहाँ त भयो औडाइ बना भाइ गर्मी, हिजो
गर्मी भयो
गर्मी भयो। त्यहाँबाट यता फेरि
हिजो सुरुमा त फेरि तपाईँ ज्याकेटै लाएर गएको देखेको थिएँ, फेरि उहाँ त तपाईँले टी सर्ट मात्रै लाएर यसो चाहिँ हिँड्नुभएको थियो लेख्री लेख्री।
जाडो हुन्छ हिँड त यस्तो हो नि त भाइ। अब म त यो ठाउँमा जन्मेर हुर्केको, लेकामा जन्मेर हुर्केको मान्छे त उहाँ पनि चिसै होला भनेर सोचिनँ मैले।
ए
अनि उहाँ गएपछि चाहिँ औडा बनायो,
कतिको गर्मी हो त, कस्तो भयो गर्मी?
प्यासरी गर्मीको कुरै नगरेन यार, पसिना छुट्यो नि भाइ, यसो गर्न पर्यो यार, हापत्तै पऱ्यो, चिसो खोज्दै हिँड्न पर्यो।
पसिना छुटे? अँ आपतै पऱ्यो।
यहाँ त्यस्तो चाहिँ धारा पाइन्छ चिसो।
अँ अनि त्यहाँ गएपछि अनि बल्ल यो ठाउँको यादको र महत्त्व भयो।
म त भयो यार, आफ्नो आफ्नो जन्मेको गाउँ, आफ्नो लेखाकै टुप्पा।
अनि फेरि उहाँ कस्तो भने फेरि काँक्रा फलिसकेका छन्, घिरिम्ला फलिसकेका छन्, सबै कुरो फले नि त, फेरि मकै खाने भइसके, त्यो पनि हेर्नु पऱ्यो नि त फेरि, त्यो चाहिएन।
अब त्यो सबै जीव त्यो यस्तो हो के, 365 दिनमा 365 दिन दसैँ आउँदैन के भाइ, एक दिन आउने हो के।
अँ अँ
अब सबै चिज खोज्ने ठाउँ त कहाँ छ त नि, 32 लक्षण त कसैको नि हुन्न अरे। त्यही भएर त डिलामुनि कृष्ण चन्द्रमामा पनि थोरै दाग छ त्यसै भनेको छ।
लाग्छ त भन्नुभयो, त्यो मैले माने। भनेपछि तपाईँलाई त्यो गर्मी ठिक लागेन,
ए गर्मी ठिक लाग्ने, चिसै ठिक छ, यही ठिक छ, हामी ठिक छ।
बढिया ठिक, आफ्नै गाउँठाउँ ठिक होइन, आफ्नै लेक ठिक होइन।
भदौमा पाक्ने पाक्नु मकै जसरी पनि पाउँछ पाक्नलाई होइन। सिमी असार असार किनेर खाम्ला।
एकचोटि पाक्छन् किनेर खाम्ला, किन खान मन लाग्यो,
अब त्यही अब अर्को कुरो पनि, अब उनीहरूका सिमी फलिसके उनीहरूका सकिन्छन्, हाम्रा खेत रोप्ने बेला कोदो रोप्ने बेला सिमी हुन्छ, जति खायो नि हुन्छ, ठिकै मौसमले ठिकै दिए जस्तो नि ल मलाई त।
जति खाए नि हुन्छ। हेर्नु त अहिले चिसो हावापानी सिर जाडो भएर हेर्नु त, ओहो अहिले यस्तो ज्याकेटले पनि जाडो भएछ।
अँ ल अँ ल ल होइन, यो ज्याकेट त भएन, यो त भुवा भुवा भएको छ नि भाइ ज्याकेट।
तातो छ ज्याकेट त तातो छ। जे तपाईँले चाहिँ यहाँ ज्याकेट लाउनु पर्ने, उहाँ चाहिँ तपाईँको टी सर्ट लाएर हिँड्नुपर्ने होइन।
रामदेव गएपछि त्रिसठ खोलेर फाल्नु पर्ने यार।
त्यो जब त्यो भित्रबाट छिरियो नि, उता गएपछि त गर्मी त मलाई पनि यस्तो गर्मी भयो हेर्नुहोस्, टाउको दुखेर हिजो आसी थुपुक्क सुतेँ, मुखसुख पुरै चिसो पानीले धोएँ, सर्लक्क त्यो हिजोका गर्मीले हेर्दा अहिले सर्लक्कै नम जस्तो भइसक्यो।
अँ त्यो आश्रम त्यो दर्शकहरूले त्यो दर्शकको जानी नआउने।
अहिले नुहाउने हो, यहाँ जाडो भएर नुहाउन सकिनँ। हिजोको गर्मी सम्झँदाखेरि मारी पोखरीमा गएर हाम फालौँ जस्तो भयो।
त्यही भयो त नि। अनि अझ अर्को कुरो जटिल कुरो के तिमीले सोधेनौ, खिच्यो हाम्रो फोन सुन आयो होइन, दोकानमा बसेर चिया खाँदा भिडियो कलसल गर्दाखेरि फुल चार्जरको ब्याट्री सिद्धियो होइन।
के भयो? के अँ अँ
अनि त्यसपछि चाहिँ गाउँमा आउँदा रात पऱ्यो, रात पऱ्यो आउँदा सिमसिम पानी परिरहेको थियो होइन। अब त्यो मोबाइलमा एकै स्टेप थियो, अलिअलि अप्ठ्यारो ठाउँ बालम के भन्ने हो भने मोबाइलै सुई किने भयो भाइ 10-15 हजारको, बल्ल बल्ल किनेको।
अँ अँ
अनि हेरेसरी हिँडेको का, त्यो मोबाइल नै जोगाउन पऱ्यो भाइ होइन, यसरी गरेँ।
अँ अँ अँ
त्यसपछि अनि त्यताबाट आउँदाखेरि ठ्याक्क चाहिँ तिमीलाई भरत गुरुङ सोल्टी यो आर्थरकले भेटाउनु भएछ।
अँ
त्यसपछि लाइट देखाएको तिमीले सामाजिक सञ्जालमा हालिदिइहाल्यौ, म घर आएपछि।
अँ
अब त्यो लाइट आएपछि अब मेरो मोबाइल क्यामेरा फुट्छ, ल फुटोस् त, ब्याट्री सिद्धियो न, मलाई के प्रब्लम छ होइन भने म खुसी भएको थिएँ।
अँ अँ भन्ने कुरो अँ छ। अँ अँ
तिमीले बिहानै फोन हानेर रहेछौ, म फेरि बिहान 6:30 बजे घाँस काट्न गएको थिएँ, भैँसीलाई हिजो घाँस नखुवाएको। अनि अहिले भर्खरै अब कन्ट्याक्ट भयो, अनि आएँ, त्यो गरेँ। त्यो 2 घन्टा त अब त्यो फिटै गर्न नि ल मलाई होइन, नजाने कुरो हो भाइ होइन, जाने भए त म त्यसै ठुलो पल्टेर हिँड्ने मान्छे हुँ फेरि म होइन।
ल ल ल ल हो हो।
नजाने कुरो त त्यो मोबाइलमा त्यो गुगल हो कि भूगोल कता सर्च गरेर भनेर यसरी गर भन्छ, उसरी गर भन्छ, फेरि इङ्ग्लिस बोल्छ, नेपालीमा भन्दैन यार, नेपाली हुँ भनेर। अनि नेपालीमा भनेर यसरी गर, यो अहिले सोधेँ नि यार, गर्नु पऱ्यो नि यार,
ए पुरै एआईलाई सोध्नुभयो। ए यस्तो दिमाग लाग्यो डिलामुनि कृष्ण दाईले सबको प्रयोग गर्छन् यार।
सब पऱ्यो गऱ्यो नि,
एक दिन डिलामुनि कृष्ण दाईलाई एआईसँग बोल्न लाएर भिडियो बनाउनुहुन्छ, के भन्दो रहेछ डिलामुनि कृष्णसित एआईले कसरी गफ गर्दो रहेछ, एक दिन हेरौँला है होइन।
हुन्छ गरौँ ल के। अँ ल ल ल त गराउनु पऱ्यो।
आजभोलि नै अहिले एकछिनमा भयो भने अहिले एकछिनमा एआईसँग कुरा गरौँला
त्यसको पनि दिमाग सर्ट हुने तरिका बनाइदिन्छु कि मैले, जाने कुरा त मैले त खाइ खाइ पार्छु नि।
पक्का। लाउनु भयो है डिलामुनि कृष्ण दाईले।
ल
अहिले एआईसँग पनि हाम्रो गफ हुन्छ। तर हिजो चाहिँ के भने डिलामुनि कृष्ण दाई के नै यहाँ जकेट लाएर हिँड्ने मान्छे, उहाँ त त्यो पातलो टी सर्ट लाएर गर्मी भएछ क्या, फेरि यसो गरेर हातले बुढा हिँडेका, फेरि अहिले आइसकेपछि जकेट भिरेछन् मान्छेले होइन।
जाडो छ नि भाइ।
त्यही भएर के रहेछ कुरो भनेर मैले कुरो ठिकै रहेछ।
अब शीतलै हावापानी गाउँै ठिक हुँदो रहेछ।
गाउँै ठिक छ।
अब मान्छे मधेस भनेर अब तपाईँको के हुन्छ भने यहाँ खेतीपाती नहुने, चामल भात खान पनि नपुग्ने, अब मधेस आएपछि टन्न खेती लासी खान पुग्ने, अब असिनाले हान्ने, यहाँ छोराछोरी पाल्न गाह्रो भएर मान्छे मधेस गए, तर बस्न चाहिँ ठिक यही रहेछ है।
होइन, गाउँमै ठिकै छ भाइ।
हुँदै हस् हुन्छ त।
ल हस्।